अहिले नेपालमा एउटा समाचारले धेरैजनालाई कन्फ्युज बनाइरहेको छ। हिजो बेलुकादेखि प्राय सबै सञ्चार माध्यमहरूले यो फोटो देखाएर हमासको विदाई तस्बिरमा बिपिन जोशी पनि समावेश भन्ने शीर्षक राख्दै समाचार लेखिरहेको छ। नेपाली मिडियाहरूले प्रयोग गरेको यो शब्द अर्थात् हमासको विदाई तस्बिरमा भनेको अर्थ के हो? यो भनेको बिपिन जोशी सकुशल भेटियो भनेको हो वा उनी सकुशल छैन भनेको हो त? यही कुरामा हाल धेरैजना कन्फ्युज हुनुहुन्छ, किनकि नेपाली मिडियाहरूले यसको स्पष्ट अर्थ नै खुलाइदिएको छैन। आउनुहोस्, आजको यो भिडियोभित्र हमासले सार्वजनिक गरेको यो तस्बिरको यथार्थ र हरेक व्यक्तिको तस्बिर मुनि लेखिएको एउटै नाम अर्थात् रोन अराडको अर्थ के हो भन्ने बारे सजिलो भाषामा बुझ्नेछौँ। यसलाई एक शब्दमा भन्नुपर्दा यो तस्बिरले न त बिपिन जोशी सकुशल छन् भनेको हो, न त उनी सकुशल छैनन् नै भनेको हो। उसो भए यो तस्बिरको अर्थ के त? यसको अर्थ भनेको हमासले इजरायललाई दिएको चेतावनी मात्रै हो, जसलाई इजरायलीहरूले हमासले फैलाएको प्रोपेगेन्डा भनेर भन्ने गर्दछन्। अझै सजिलो भाषामा बुझ्नु पर्दाखेरि अहिले इजरायलले प्यालेस्टाइनको गाजा सहर, जहाँ हमासले शासन चलाइरहेको छ, त्यो सहरलाई पूर्ण रूपमा कब्जा गर्ने भनेर लागि परेको छ। हमासको नामो निशाना मेटाएर पुरै गाजा कब्जा गर्ने उद्देश्य इजरायलले लिएपछि यो तस्बिर देखाएर हमासले इजरायललाई धम्की दिन खोजेको हो। अर्थात् यदि तिमीहरू रोकिएनौ भने अब बाँकी रहेका यी सबै बन्धकहरू कहिले पनि भेटिने छैन, यिनीहरूको हालत पनि रोन अराडको जस्तै हुनेछ भन्न खोजेको हो। इजरायलभित्र रोन अराड भन्नुको अर्थ हराएको सैनिक भन्ने बुझिन्छ। यसको अर्थात् रोन अराडको ठ्याक्कै अर्थ अथवा कुरा बुझ्नको लागि हामी सन् 1986तिर फर्किनुपर्ने हुन्छ। त्यस समयमा लेबनानमा एउटा विमान खस्दा इजरायली वायुसेनाका एकजना पाइलट बेपत्ता भएका थिए, जसको नाम हो रोन अराड। त्यस दिन हराएको उक्त सैनिक त्यहाँबाट अहिलेसम्म कहाँ गए, कसले मारे वा के गरे भन्ने कुराको कुनै पनि अत्तो पत्तो लागेको छैन। त्यसैले इजरायलभित्र उनको नाम अर्थात् रोन अराडलाई हराएको सैनिकको प्रतीकको रूपमा चिनिने या सम्झिने गर्दछन्। अहिले हमासले पनि यी बन्धकहरूको तस्बिर सार्वजनिक गर्दै हरेक तस्बिरको मुनि रोन अडारको नाम प्रयोग गरेको छ। यसको स्पष्ट अर्थ के हो भने यदि इजरायलले आफ्नो आक्रमण रोकेन भने जसरी रोन अराड कहिले फर्किएनन् वा उनको बारेमा कुनै पनि पत्ता लागेनन्, यी बन्धकहरूको भविष्य पनि त्यस्तै हुन सक्नेछ भन्ने चेतावनी दिएर इजरायललाई मनोवैज्ञानिक रूपमा दबाब सिर्जना गर्ने रणनीति मात्रै हो भन्ने बुझ्न सकिन्छ। किनकि अहिले इजरायलभित्र पनि युद्ध रोक्नु पर्यो भन्दै चर्को विरोध भइरहेको छ। त्यहाँका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पनि इजरायलका जनताहरू सडकमा आउन थालिसकेका छन् भने यही बेला हमासले यस्तो खाले धम्की दिएपछि, यो तस्बिर सार्वजनिक गरेपछि इजरायली सरकार विरुद्ध त्यहाँको जनता झनै आक्रोशित हुन्छ र कतै इजरायल सरकार ब्याक हट्छ कि भन्ने।